म बाँच्नु चाहन्छु, छोराछोरीको भए पनि छोराछोरीको लागि, छोराछोरीको भविष्य सम्झेर पनि बाँच्न चाहन्छु र श्रीमानले नै किडनी दिनु आँट्नु भएको छ। हजुरहरूको सहयोगको धेरै आशा अपेक्षा छ।
हेल्थ हेल्पिङ ग्रुप युवा सहयोगी समूह मोरङको टिमले जुन संयोजन गरेको छ केही आर्थिक रकमहरू, त्यो रकमहरू आज हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हामीले 2081 असोज 19 गते हामीले 1,19,930 विभिन्न देशबाट आएको रकम सङ्कलन गरेर त्यसलाई समायोजन गरेर हामीले हस्तान्तरण गरेका थियौँ र आज पुनः फेरि विभिन्न देशबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आर्थिक सहयोग सङ्कलन गरेर पठाइदिनु भएको छ। यो चाहिँ विशेष गरेर धिमाल युथ हेल्पिङ ग्रुपलाई विश्वास गरेर उहाँहरूबाट आएको रकमलाई हामीले समायोजन गरेर आज हामीले हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ म हामीलाई सहयोग गर्नुहुने विभिन्न देशबाट पठाउनुहुने म सहयोगी दाताहरूको नावली यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। बिना धिमाल राजथारू हुनुहुन्छ, बेलबारी 9 काकुमबाट 5000। त्यसै गरी दिनानाथ धिमाल साउदीबाट, उहाँ चाहिँ बुद्ध शान्ति झापा, हाल साउदीमा हुनुहुन्छ, उहाँले 6000 रकम पठाउनु भएको छ। त्यसै गरी राजकुमार धिमाल कतारबाट युसिसी कम्पनीबाट उहाँले यो युसिसी कम्पनीमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट उहाँले संयोजन गरेर जम्मा 27,020 सङ्कलन गरेर उहाँले पठाउनु भएको छ। उहाँ चाहिँ बेलबारी 9 काकुम का हुनुहुन्छ, उहाँ हाल कतारमै हुनुहुन्छ। त्यसै गरी 3CC company कतारबाटै हुनुहुन्छ आनन्द धिमाल श्रीदोङ्गे, उहाँले त्यहाँ संयोजन गरेर त्यहाँका काम गर्ने साथीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट सङ्कलन गरेर जम्मा 18,720 उहाँले रकम पठाउनु भएको छ। त्यसै गरी जमुना ढकाल र उहाँको साथी दुवैजना दुबईमा हुनुहुन्छ, उहाँहरू दुबईबाट चाहिँ 8,745 रकम हामीले पठाउनु भएको छ। त्यसै गरी जीवन धिमाल सनपकुवा उर्लारी 3 बाट हुनुहुन्छ, उहाँ चाहिँ हाल अहिले साउदीमा हुनुहुन्छ, उहाँले 4,965 पठाउनु भएको छ। त्यसै गरी टिकाराम धिमाल डाकेनी दमक 2 झापाबाट हुनुहुन्छ, उहाँले 2,500 यसरी पठाउनु भएको छ र हामीलाई 71,950 यो दोस्रो चरणको आर्थिक सङ्कलन चाहिँ यति भएको छ र यो आर्थिक रकमलाई पीडित मृगौला पीडित आसन धिमाललाई हामीले यो रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र योभन्दा अगाडि कोरियाबाट अरुण धिमालको संयोजकत्वमा उहाँले नेपाली दाजुभाइहरूबाट सहयोग सङ्कलन गरेर जम्मा 96,626 रुपियाँ चाहिँ रकम हामीलाई पठाउनु भएको थियो र अन्य कुवेत, दुबई र नेपालबाटै गरेर जम्मा 20,804 रुपियाँ उहाँहरूले हामीलाई पठाउनु भएको थियो। र त्यसरी नै हामीले जम्मा 1,19,930 रुपियाँ पहिलो चरणमा पीडित आसन धिमाललाई हामीले हस्तान्तरण गरेका थियौँ र आज हामी 71,950 रकम हामीसँग जम्मा भएको छ। यो धिमाल युथ हेल्पिङ ग्रुपलाई विश्वास गरेर पीडित आसन धिमालसम्म पुग्ने गरी यो आर्थिक सहयोग यहाँहरूले नै गर्नुभएको छ। यो सबै श्रेय यहाँहरूले गर्नुभएको छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट जुन सदा सहायता यहाँहरूले देखाउनु भएको छ, पीडित आसन धिमाल बचाउ अभियानलाई यहाँहरूले थप सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोगप्रति आसन धिमाल पीडित परिवारको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछौँ। त्यसै गरी जुन यहाँहरूले धिमाल युथ हेल्पिङ ग्रुपलाई विश्वास गरेर पीडित आसन धिमालसम्म आउने गरेको रकम यहाँहरूले पठाउनु भएको छ, यसको लागि पनि यहाँहरूप्रति हामी आभार प्रकट गर्दछौँ र यहाँहरूको सहयोगप्रति हामी आभारी छौँ र आशा छ पुनः हामी यस्तो आर्थिक सहयोग पुनः फेरि आसन धिमालका निमित्त हामीलाई विश्वास गरेर यहाँहरूले पुनः फेरि सहयोग गरिदिनु हुनेछ, किनकि उहाँको उपचारको यो प्रोसेस चाहिँ अहिले भइरहेको छ। उहाँलाई अहिले हामी डायलिसिस गरेर मात्रै राखिरहेका छौँ, किनकि अब मृगौला प्रत्यारोपणका कुराहरू छन्, आर्थिकका कुराहरू छन्, त्यसले गर्दाखेरि केही रकम मात्रै जम्मा भएको छ र हामीलाई चाहिने जति रकम हो त्यो उपलब्ध हुन सकेको छैन। तसर्थ सहयोग गर्न चाहनुहुने महानुभावहरूले आसन धिमाल बचाउ अभियानको खाता यहाँहरूले मिडिया मार्फत पाउनुभएको छ। त्यसै गरी यदि यहाँहरूले यो ब्याङ्क खाता पाउनुभएको छैन भने पनि धिमाल युथ हेल्पिङ ग्रुप मार्फत यहाँहरूले आसन धिमाललाई सहयोग गर्न सक्नुहुनेछ भन्दै यहाँहरूलाई पुनः फेरि यो सहयोगप्रति यहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यो आर्थिक रकम जुन सङ्कलन भएको छ यो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म यो रकम हस्तान्तरण गरिदिन हुनका लागि म धिमाल युथ हेल्पिङ ग्रुप मोरङका अध्यक्ष सुस्मिता धिमाल, त्यसै गरी आजको यो सानो औपचारिक कार्यक्रममा अतिथिको रूपमा आउनुहुने धिमाल प्रथम जाति व्यवस्थापन समिति बेलबारी नगर समितिका अध्यक्ष रुक्मणी धिमाल, त्यसै गरी जागरुक धिमाल टोल विकास संस्थाका अध्यक्ष महेश धिमाल, त्यसै गरी तेलकुडी गाउँटोल समितिका अध्यक्ष हिन्दलाल धिमालज्यू लगायतलाई म यो पैसा हस्तान्तरण पीडितलाई हस्तान्तरण गर्नका लागि सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रकम सङ्कलन गरेर विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आसन धिमाल बचाउ अभियानमा सहयोग गर्नुभएकोमा उहाँलाई र धिमाल हेल्प युथलाई र यो समितिका अध्यक्ष सुस्मिता धिमाल लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई हाम्रो परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छौँ। र आसन धिमाल दुईटै मृगौला पीडितको लागि आर्थिक सहयोग निकै नै उहाँले रकम हस्तान्तरण गरिसक्नु भएको छ। र तथापि पनि मृगौला प्रत्यारोपणको लागि चाहिँ निकै नै रकम लाग्ने भएको कारणले अहिले चाहिँ डायलिसिसको क्रममा मात्रै छ र यसको लागि चाहिँ लगभग 6 लाख जतिको दबाई मात्रै लाग्ने रहेछ। अहिले लगभग उठेको रकम 5,71,000 होला समथिङ उठेको छ। र यहाँहरूले गर्नुभएको योगदान सराहनीय छ। धेरै धेरै।
म धिमाल युवा सहयोगी समूहको अध्यक्ष, दुवै मृगौला पीडित आसन धिमाल बचाउ अभियानमा हामीले अभियान चलाएका थियौँ। हामीलाई देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी सबैजनाले सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद धिमाल युथ हेल्पिङ ग्रुपका अध्यक्ष सुस्मिता धिमाल र सम्पूर्ण देश विदेशमा रहनुहुने अहिले यो भिडियो हेरिरहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जसले आसन धिमाल बचाउ अभियानमा आर्थिक सहयोग सङ्कलन गरेर धिमाल युथ हेल्पिङ ग्रुपलाई विश्वास गरेर यहाँहरूले आर्थिक रकम सङ्कलन गरेर पठाउनु भएको छ। पीडित आसन धिमाललाई उपचारमा केही राहत प्राप्त भएको छ र पुनः यति रकमले मात्र पर्याप्त नभएको कारणले गर्दा हाल लगभग 6 लाख जति मात्र सङ्कलन भएको, यो चाहिँ औषधि खरिदका लागि मात्र हुने भएको र मृगौला प्रत्यारोपणका लागि पैसा पर्याप्त नभएको कारणले गर्दाखेरि अझै पनि यो अभियान निरन्तर चलिरहनेछ र यहाँहरूको साथ सहयोगको हामी अपेक्षा गरिरहेका छौँ, अपेक्षामा छौँ। र जसरी यहाँहरूले सदस्यता देखाउनु भएको छ, हाम्रो अध्यक्षज्यूले यहाँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुभएको छ। त्यसै गरी यहाँहरू सम्पूर्णलाई धन्यवाद को पात्र यहाँहरू हुनुहुन्छ। यहाँहरूकै सहयोगले, यहाँहरूको विश्वासको सहयोगका साथ हामीले यहाँ हस्तान्तरण गर्न पाएका छौँ र पुनः पनि यहाँहरूको यो सहयोग सदस्यताका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब यो कार्यक्रमलाई अन्तिम चरणमा हामी प्रवेश गराउँदै म पीडित आसन धिमाललाई दुई शब्द राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई सबैजना दाजु बहिनी नेपाल बाहिर होस् नेपालमा होस् सहयोग गर्नेहरूलाई जम्मैलाई धेरै धेरै धन्यवाद। मेरो दुईवटा मृगौला फेल भएको कारणले म मृगौला ट्रान्सफर गर्नु चाहन्छु र हजुरहरूको जम्मैको सहयोग पाउन पाऊँ। अझैसम्म अलिअलि सहयोग पाउँदैछु, योभन्दा पनि धेरै नै सहयोग गर्नुहोस्। मेरो उपचारको लागि हजुरहरूलाई अनुरोध। मेरो बिरामीको लागि हजुरहरूले सहयोग गरिदिनुहोस्। अझ पनि सहयोगको खाँचो छ हजुरहरूसँग। म बाँच्नु चाहन्छु, छोराछोरीको भए पनि छोराछोरीको लागि, छोराछोरीको भविष्य सम्झेर पनि बाँच्नु चाहन्छु र श्रीमानले नै किडनी दिनु आँट्नु भएको छ। हजुरहरूको सहयोगको धेरै आशा अपेक्षा छ।
नमस्कार सबैलाई, देश विदेशमा बस्नुभएका सबैलाई सहयोग गर्नुभएको छ। अहिले भर्खरै हेल्पिङ ग्रुपले सहयोग वितरण गरिदिनु भयो। यसै गरी सहयोगको धेरै खाँचो छ। सहयोग गर्नुहुने साथी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब काठमाडौँ ट्रान्सप्लान्टको लागि हामीलाई बोलाइरहेछ हाम्रो माननीय अध्यक्ष सुनिल शर्माजीले। त्यही सहयोगको अलिक पैसाको अभावले हामी अहिले डायलिसिस मात्रै गराएर बसेछौँ। अब कहिले जाने हुन्छ, बोलाउनु त भइसक्यो र पनि हामी छिटो जानु पाऊँ चाहिँ भइरहेछ। यहाँ हामी पनि मिलाउँदैछौँ जानु भनेर। अब कहिले पैसाको त्यस्तै कमीले भएर रोकिएर बसेछौँ। अब सहयोग गर्नुभएको त देश विदेशबाट सबैले गरिदिनु भइरहेछ। अझै पनि आशा राख्छौँ सहयोगको।
बेतनासँग पुगेर फर्कियो अनि डाङ्गीहरूतिर जानुपर्छ बजार। ल।